नेकपा एमालेको 11औं महाधिवेशनको घोषित मिति नजिकिँदै गर्दा महाधिवेशन नै नहुने खतरा बढेको छ। एमालेको महाधिवेशन यही मङ्सिर 27, 28 र 29 गते काठमाडौँमा हुँदैछ भने अध्यक्ष केपी शर्मा ओली स्वयं तेहेरिने अवस्था कमजोर बनिरहेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सदस्यतामै रोकिए पनि ओली विरुद्ध वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले प्रतिस्पर्धा गर्ने तयारी गरेका छन्। पोखरेलले अध्यक्षका लागि स्वस्थ प्रतिस्पर्धा गर्ने औपचारिक घोषणा नै गरिसक्दा जेनजी आन्दोलनपछिको अवस्थामा उनी बलियो समेत छन्। अहिले सचिवालयको बहुमत पक्ष पोखरेलको पक्षमा रहँदा उनले आफ्नो प्यानल बनाउने गृह कार्य समेत सुरु गरेका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलको पक्षमा उपाध्यक्षहरू युवराज गेवाली, अष्टलक्ष्मी साक्य, सुरेन्द्र पाण्डे, सचिव त्रय योगेश भट्टराई, गोकर्ण विष्ट र रघुवीर महासेठ खुलिसकेका छन्। त्यस्तै बिन्दा पाण्डे पनि पोखरेलको पक्षमा उभिएर उम्मेदवारी दिने तयारी गरेकी छन्। पोखरेलको प्यानलबाट उपाध्यक्षमा सुरेन्द्र पाण्डे उम्मेद्वार बन्ने चर्चा छ, जहाँ ओलीको पक्षमा महेश बस्नेत जस्ता केही पात्र मात्र छन्। यही कारण नेसनल भोलिन्टियर फोर्स जस्तो विधानले नै नचिन्ने प्रतिरोधी दस्ता गठनमा ओली अघि सर्नुलाई समेत अर्थपूर्ण रूपमा हेरिएको छ। यसलाई 6 पदाधिकारीले देशलाई द्वन्द्वमा लैजाने तयारी र महाधिवेशनमा दुरुपयोग गर्ने तयारीकै रूपमा हेर्दा स्वयं ओलीले पनि आगामी महाधिवेशन बितल्न खोजेको सङ्केत गरिसकेका छन्।
म देख्दैछु, सुन्दैछु, त्यसलाई भाँड्नका लागि विभिन्न प्रकारका प्रयासहरू भइरहेका छन्। म सबैलाई चेतावनी भनौँ कि चेतावनी भन्ने शब्द अलिक चर्को हुन्छ भने सबैलाई म भन्न चाहन्छु, त्यस प्रकारका सोच नै नबनाउनुहोस्। नेकपा एमालेको महाधिवेशन भाँड्ने सोच नबनाउनुहोस्।
मुख्य कुरा त ओलीलाई बयानमा तान्ने तयारीमा जेनजी आन्दोलनको विध्वंसबारे अनुसन्धान गर्न बनेको जाँचबुझ आएको छ। सो समयमा ओलीले एमालेको शक्ति प्रदर्शन गर्ने पक्का छ, जुन महेश बस्नेतले समेत भन्दै आएका छन्। यसले एमालेको महाधिवेशन समेत प्रभावित हुने अवस्था रहँदा सडकमा रहेको त्यही दस्तालाई ओलीले आफू विरुद्ध देखिए पार्टीभित्रै पनि प्रयोग गर्ने अनौठो मान्नुपर्ने छैन, किनभने महाधिवेशन सरे त्यो ओलीका लागि फाइदाजनक हुन्छ। जेनजीको आन्दोलन ताका जस्तो रापताप नभएका कारण त्यसपछि एमालेमा उनलाई कसैले छुन सक्ने अवस्था नै रहने छैन। अर्कोतर्फ ओलीलाई आफ्नै पक्षको व्यवस्थापन पनि सकसपूर्ण छ। उपाध्यक्षमा विष्णु पौडेल पुनः उम्मेदवारी दिने तयारीमा रहेको जनाइएको छ भने महासचिवमा शङ्कर पोखरेल नै दोहोरिने चर्चा छ। उपमहासचिव द्वय प्रदीप गेवाली र पृथ्वी सुब्बा गुरुङले पनि महासचिवमा आकांक्षा देखाएका छन्। यो अवस्थामा प्रदीप गेवालीलाई महासचिव बनाएर अघि बढाउने रणनीतिमा ईश्वर पोखरेल छन्, जहाँ ओली पक्षबाट को को कुन पदमा उम्मेद्वार हुने भन्ने ओलीबाटै निश्चित हुनुपर्ने देखिन्छ। नेताहरू ओलीको निर्णय कुरेर बसेका छन्। यो अवस्थामा महाधिवेशन नै सर्ने मौका ओलीका लागि त त्राण दिने अवस्था नै हो।
हामीले भनेर ओलीलाई नेतृत्व गर्न भनिरहेछौँ। ओलीले त प्रष्टै भन्नुभएको छ, यो केन्द्रीय कमिटीले मलाई नगर छोड भनौँ भने म छोडिदिन्छु। केन्द्रीय कमिटी सार्वभौम छ, मेरो बारेमा आफै निर्णय गरोस्। हामी केन्द्रीय कमिटीभित्रको अवस्था एउटा छ, सचिवालयभित्रको अवस्था एउटा छ।
हुन त एमाले मधेसमा घेरिएको छ, जेनजीको प्रश्नमा छ र निशानाको केन्द्रीय पात्र ओली नै हुन्। यसले उनकै अनुहार लिएर चुनावमा जान नसकिनेमा एमालेका नेता कार्यकर्ताको ठूलो हिस्सा विश्वस्त छ। ओलीले संसद पुनर्स्थापनाको माग गर्नुको कारण यो समेत एक रहँदा सरकारमाथि नै उठेको प्रश्न र चुनाव बिथोलिँदै गएको अवस्थाले अर्को राजनीतिक परिस्थिति समेत नबन्ला भन्न सकिँदैन, जसले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई समेत सक्रिय हुने शक्ति प्रदान गर्दैछ। यस्तो अवस्थामा एमाले भित्र देखिएको परिवर्तन र ओलीलाई पेल्ने खेल हात्ती आयो हात्ती आयो फुस्सा भए अनौठो मान्नुपर्ने छैन। फलत ईश्वर पोखरेल पक्षको स्पष्ट बहुमत, आन्तरिक व्यवस्थापनको चुनौती र जेनजी आन्दोलनको छायाले ओलीलाई साँघुरो घेरामा पुर्याएको छ। यदि महाधिवेशन निर्धारित समयमा स्वच्छ प्रतिस्पर्धाबाट सम्पन्न भएन भने यसले केवल नेतृत्वको टुङ्गो मात्र लगाउँदैन, बरु एमालेको वैधानिक तथा लोकतान्त्रिक साखमाथि नै प्रश्नचिन्ह खडा गर्नेछ र पार्टी विभाजनको खतरा बढ्ने सम्भावना प्रबल देखिन्छ।